Room at Your Service recently 10 मेदेखि अन एयर भएको फ्यान्टेसी रोमान्टिक ड्रामा हो, starring Seo In Guk as Muilmang and Park Bo Young as Dongkyung. मेरो लागि पार्क बोयोङ कुनै नयाँ क्यारेक्टर होइन, किनकि अलरेडी मैले उसको स्ट्रङ वुमन डोबङसङ हेरिसकेको छु एन्ड she is amazing है एक्टिङको मामलामा। अनि उसको ड्रामा पनि छ, तर लिड एक्टरको लागि यो मेरो फर्स्ट ड्रामा थियो र मलाई सुपर नेचुरल ड्रामा भएको कारणले यो चाहिँ My Love from Another Star, गोब्लिनदेखि लिएर यो टन्नै सुपर नेचुरल ड्रामाहरूको जुन वाउ एलिमेन्ट छ नि, जसले चाहिँ अडियन्सलाई एट्र्याक्ट गर्छ, त्यो चाहिँ यो ड्रामामा छ कि नै, त्यसको लागि पनि मलाई हेर्नु थियो। र मेन रिजन चाहिँ यो ड्रामा प्रिमियर टिभीएनले गरेको छ। सो अभियस हो, टिभीएनको कुनै पनि ड्रामाले आजसम्म इम्बारेस गराएको छैन अडियन्सलाई र बोर फिल त पक्कै गराउँदैन। सो आज म तपाईँहरूलाई रुम एट your service ड्रामाको एक्सप्लेनेसन लिएर आइसकेको छु। डङक्योन हाम्रो ड्रामाको female lead, she suffering from glioblastoma, a brain tumor. उसको लाइफ टाइम नै अब 100 डेज, उसले त्योभन्दा बढी चाहिँ बाँच्ने उसको चान्स पनि छैन। र ड्रामाको स्टार्टिङ चाहिँ यहीबाट सुरु भएको छ। ऊ डक्टरसँग एपोइन्टमेन्ट लिएको हुन्छ। उसले ट्रिटमेन्टको लागि एकदम धेरै पेमेन्ट गर्नुपर्ने र उसँग अब त्यति उसको न फ्यामिली पनि छैन, फ्यामिलीको नाम एउटा भाइ मात्रै छ, अनि उसलाई चाहिँ त्यो एफोर्ड गर्न नसक्ने हुन्छ। अनि त्यसपछि उसको लाइफमा त्यसमा पनि अझै प्रब्लम थपिन्छ। जो बोयफ्रेन्डलाई डेट गरिरहेको थियो ऊ अलरेडी म्यारिड थियो र उसको त वाइफ पनि प्रेग्नेन्ट थियो र उसको वाइफले त्यो रिलेसन थाहा पाएको भएर अनि उसलाई चाहिँ बोलाएर उसको चाहिँ भयङ्कर घनघोर बेइज्जती गरिदिन्छ र डङक्योङको कुनै पनि कुरा उसले बिलिभ गर्दैन र सडनली उसलाई चाहिँ केही प्रब्लम हुन्छ उसको बोयफ्रेन्डको वाइफले, अनि उसले चाहिँ उसलाई हस्पिटलसम्म छोडिदिन्छ र हस्पिटलबाट निस्किने बेला उसले भन्छ कि म 100 डेजमा मर्दैछु र मलाई लागिरहेको थियो यो कुरा म कसलाई भनौँ, तर मैले इमेजिन पनि गरेको थिइनँ कि मैले तिमीलाई यो कुरा भन्छु भनेर त्यहाँबाट निस्केर जान्छ। त्यसपछि अफिसमा पनि उसको खासै इज्जत चाहिँ छैन। उसको बसले चाहिँ उसलाई जहिले पनि गाली गरिरहने, उसले इन्सल्ट गरिरहने हुन्छ र सडनली चाहिँ उसको त्यो जुन बोयफ्रेन्ड थियो उसको वाइफसँग रेस्टुरेन्ट भएको कुरा चाहिँ एज अ भिडियो भाइरल हुन्छ र उसको अफिसको स्टाफ मेम्बरहरूले पनि थाहा पाउँछन् र उसलाई चाहिँ इम्बारेसमेन्टको एक लेभल अप अझै हुँदै जान्छ। उसलाई लाग्छ कि अब मेरो एक त 100 डेज थियो र मेरो दुनियाँ अझै कति प्रब्लम मेरो लाइफमा आउने हो भनेर। अब हामी कुरा गरौँ ड्रामाको male lead Myul Mang. He is playing the role of Dome, existence of middle manager between the human and the god. Basically मान्छेहरूको पाप धर्मको हिसाब किताब गर्ने अनि मान्छेहरूको अन्तिम इच्छा पुरा गरिदिने यस्तै टाइपको बुझ्नु न अहिलेको लागि। र उसको इन्ट्रो चाहिँ एकदम स्ट्रङ छ है। अनि उसले हस्पिटलमा एउटा मान्छेले चाहिँ कसैलाई चोट पुर्याएको हुन्छ र उसको चाहिँ तँलाई यति सजिलै त मर्नु तेरो लागि ठिक होइन, तैँले गरेको पापको सजाय यति चाँडै कम हुन सक्दैन, तैँले त भोग्नुपर्छ यो दुनियाँमा बाँचेर भनेर त्यो मान्छेलाई जिउँदो गराएर छोडेर जान्छ। उस एकदम लोन्ली छ, त्यो कुरा अब नेचुरल हो, कोरियन ड्रामामा मेन लिड लोन्ली नै हुन्छ। डङक्योङको प्यारेन्ट्सको डेथ एनिभर्सरी र मुलम्याङको बर्थडे सेम डेट, मतलब आज हो, जुन अहिले रिसेन्ट एपिसोडमा छ नि। त्यसपछि डङक्योङ चाहिँ एकदम ड्रङ्क हुन्छ अनि उसले चाहिँ यो दुनियाँमा चाहिँ डिस्ट्रक्सन हुनुपर्ने, यहाँ केही पनि काम छैन अरे, सब चिज टुट्दै जाओस् भनेर प्रे गरिरहेको हुन्छ। चिच्याइ चिच्याइ सुटिङ स्टार भइरहेको बेला, मतलब तारा खसिरहेको बेलामा। सो मोइल म्याङले त्यो कुरा सुन्छ। त्यसपछि नेक्स्ट डे मोइल म्याङ उसको घरमा आइपुग्छ। त्यसपछि उसले भन्छ, अनि तिमीले मलाई बोलाएको थियो, तिमीले म आफै आएको होइन, तिमीले मलाई बोलाएर इन्भाइट गरेर आएको, अब मलाई जानु मिल्दैन, तिम्रो जे विस छ म भन, म त्यो पुरा गरिदिन्छु भन्छ। अनि डङक्योङ त सब के भइरहेको छ, उसलाई लाग्छ एकछिन त हेलुसिनेसन हो यो सब भनेर। यो पुलिसलाई कल गर्ने कोसिस पनि गर्छ, फोन स्विच अफ हुन्छ, रुमबाट बाहिर निस्किने कोसिस गर्दा ढोका लक्ड हुन्छ। अब मोइल ब्याङ्कसँग त अब टन्नै सुपर पावर छ। अनि ऊ जब अनि उसले भन्छ कि अहिले तिमी त्यो मोडमा छैन, तिमीलाई विश्वास गर्नु पनि गाह्रो भइरहेको छ म आएँ भनेर, सो तिमी गर, टाइम छ, मेरो बर्थडे हो, म खुसी छु, म जे पनि तिम्रो इच्छा पुरा गरिदिन्छु भन्छ। त्यसपछि उसको ड्रिममा पनि उसको गएर उसलाई डिस्टर्ब गरिरहेको हुन्छ। सो बेसिकली यहाँ चाहिँ हरेक ठाउँमा उसले आएर अनि के उस छ तिम्रो भन, म पुरा गरिदिन्छु भनिरहेको हुन्छ। अब डङक्याङलाई चाहिँ यतिखेर कुन चाहिँ रियाक्ट गर्नु, के रियाक्ट गर्नु, उसलाई विश्वासै लागिरहेको छैन। डङक्याङले सकेसम्म उसलाई इग्नोर नै गरिरहेको छ र उसलाई चाहिँ मेरो आसपास नआउनु भनिरहेको छ। तर अब मोलब्याङ चाहिँ उसलाई जसरी भए पनि उसको इच्छा चाहिँ पुरा गर्ने उसको ऊ छ, किनकि उसले प्रमिस गरेको थियो। यस्तो अमेजिङ अमेजिङ सिनहरू देखाउँछ नि यो ड्रामामा, कसम से। यो ट्रेनवाला सिन मलाई होटल डेल लुना याद आइरहेको थियो। Light on and light off, त्यतिखेरमा सिन पुरै चेन्ज हुनेवाला।
डङक्योङ अफिसमा गइपुगेपछि नयाँ एडिटर आएको छ स्टोरीको लागि, अनि त्योसँग मिटिङ गर भनेर पठाउँछन्। अनि त्यतिखेर त्यहाँ त मुलम्याङ नै हुन्छ। अनि डङक्योङले चाहिँ तिमी यहाँ के को लागि आएको भन्दा अनि तिमीसँग अप्सन छ अझै पनि, तिम्रो के इच्छा छ म पुरा गर्छु भनेर उसले भन्छ। उसले चाहिँ उसलाई सकेसम्म इग्नोर नै गरिरहेको हुन्छ है। त्यसपछि चाहिँ अनि रोडमा डङक्योङ सडनली उसको टाउकोमा एकदम धेरै पेन हुन्छ अनि ऊ चाहिँ त्यहाँ बेहोस होला जस्तो सिचुएसन भएर भुइँमा बस्छ। त्यतिखेर ट्रक आइरहेको हुन्छ है, अलमोस्ट हिट गर्ने सिचुएसनमा हुन्छ। त्यतिखेर सब कुरा रोकिन्छ अनि रोकिएपछि स्लो मोसनमा हिरो आउँछ मुलम्याङ। अनि उसले भन्छ कि तिमीलाई एक न एक दिन त मर्नु नै छ, तिम्रो डे 100 डेज मात्रै हो, मलाई थाहा छ, मतलब उसलाई पहिल्यै थाहा थियो यो कुरा चाहिँ। अनि यदि त तिमी अहिले नै मर्न चाहन्छौ या फिर मेरो हात समातेर हुन्छ नि मसँग कन्ट्र्याक्ट ओके गरेर अनि तिमी आफ्नो लाइफ टाइम अगाडि बढाउन चाहन्छौ भन्दा चाहिँ अब यतिखेर अभियस हो यार, मान्छेले अब आइरहेको गाडी आयो म भोलि मर्छु भने थापे थापे पनि बाँच्न त मन लाग्छ नि। अनि उसले चाहिँ मुलम्याङको हात पक्रिन्छ र डङक्योङ म्युलम्याङको कन्ट्र्याक्टमा 100 डेजको लागि उसँग हुन्छ। अब उसले यो कन्ट्र्याक्ट चाहिँ ब्रेक गर्न सक्दैन। म्युलम्याङको हात समात्छ, मतलब अब ओके भयो। त्यसपछि त्यहाँबाट उनीहरू दुईजना जान्छन्। डङक्योङलाई चाहिँ यो कुरा अब रियल हो कि सपना हो अझै पनि विश्वास त भइरहेको छैन। मतलब कोही चाहिँ इमोर्टल मान्छे कसरी हुन सक्छ, मान्छे हेर्दा चाहिँ ह्युमनै देखिन्छ, उसको दिमागमा चाहिँ त्यही चलिरहेको हुन्छ कि। अनि उनीहरू दुईजना एउटा रेस्टुरेन्टमा पुग्छन्। उसले यो कुरा कन्फर्म गर्नलाई मुलम्याङलाई सोधिरहेको हुन्छ। अनि उसले चाहिँ उसलाई बिलिभ गराउनलाई रेस्टुरेन्टको सारा लाइट बालिदिन्छ, त तब पनि उसलाई विश्वास लाग्दैन, सबको फोन अफ गरिदिन्छ एउटै टाइममा। अनि त्यहाँ सुटिङ स्टार कमेन्ट्सहरू के दिनमै कमेन्ट्सहरू खसालिरहेको हुन्छ। त्यसपछि त उसलाई विश्वास गर्ने भइहाल्यो। अनि अब ल ओके ओके मैले विश्वास गरेँ, अब यो चाहिँ बन्द गर भनेर भन्छ। त्यसपछि उसले चाहिँ तिमीले चाहिँ मलाई बोलाएको हो, अनि तिमी अब यो चाहिँ ब्रेक गर्न सक्दैनौ, अब तिमी साँझ भेटौँला भनेर यहाँबाट जान्छ। अनि उसले यस्तो देखाउँछ कि एउटा मान्छेलाई उसले बन्द गरेर राखेको छ कि, अनि उसले सुसाइड गर्न थालेको हुन्छ। त्यतिखेर भन्छ तैँले जो मान्छेहरूलाई घाइते बनाइस् नि दुईजनाको कोमामा छन् र एउटा मान्छे मरिसक्यो र तँ चाहिँ यति इजिली मर्छु, यति इजिली छुटकारा पाउँछु सोचेको छस्, तैँले त अझै धेरै कुराहरूको हिसाब निकाल्नुपर्छ भनेर उसलाई फेरि लक गरेर त्यहाँबाट जान्छ। अनि डङक्योङको एक्स बोयफ्रेन्ड अनि ऊ आएर चाहिँ अफिसमा तमासा गरिरहेको हुन्छ। डङक्योङ एउटा होम ब्रेकर हो, म म्यारिडलाई सिरियस गरेँ अनि या त्यहाँ भनेर उसलाई चाहिँ उ गरिरहेको हुन्छ। त्यसपछि डङक्योङलाई चाहिँ एकदम उसले कन्ट्रोल गर्नै नसक्ने सिचुएसन आइरहेको छ। सोच्छ कि म डोङलाई बोलाऊँ भनेर, फेरि उसले बोलाउँदैन। अनि उसले त्यहाँ धेरै तमासा गरिरहेको हुन्छ उसको एक्स बोयफ्रेन्डले। अनि उसको अफिसको टिम मेम्बरले उसलाई धक्काले बाहिर निकालिदिन्छ, तर पनि ऊ फिर्ता आएर हल्ला गरिरहेको हुन्छ। त्यसपछि उसको एक्स बोयफ्रेन्डको वाइफ आउँछ अनि उसले चाहिँ उसलाई कानमा समातेर लतारेर त्यहाँबाट लिएर जान्छ। अनि डङक्योङ त्यहाँ अफिसमा बसिरहेको हुन्छ, कम्प्युटरमा केही टाइप गर्दै हुन्छ। उसले सोच्छ कि मान्छे अब आफ्नो फ्युचरको लागि 10 वर्ष 20 वर्ष त्यो पछि लागि सजिलो होस् भनेर पैसा कमाउँछन्, मेरो त टाइम लाइन नै 100 डेज छ, अनि म के को लागि पैसा कमाउनु भनेर उसले चाहिँ रिजिग्नेसन दिन खोज्छ। तर त्यहाँ अफिसको टिम मेम्बरले मान्दैन बस्नको कारणले। साँझ फेरि उसले मुलम्याङलाई भेट्छ। त्यतिखेर मुलम्याङलाई डङक्योङले सोध्छ कि बाइचान्स मैले चाहिँ कन्ट्र्याक्ट ब्रेक गरेँ भने त्यसको रिजल्ट के हुन्छ, म कन्ट्र्याक्ट ब्रेक गर्न एलाउड छु कि नै भन्दा चाहिँ मुलम्याङले एकदम स्माइली फेसको साथमा भन्छ, बाइचान्स तिमीले यस्तो केही सोचेको छौ भने राम्रो हो सोच्नु त, तर तिमीले यदि कन्ट्र्याक्ट ब्रेक गर्यौ भने चाहिँ तिम्रो त्यो जुन तिम्रो किस्मतमा जुन डिस्ट्रक्सन छ नि त्यो चाहिँ अरू कसैमा सिफ्ट हुन्छ जो तिमीले चाहिँ एकदम धेरै माया गर्छौ भन्छ। त्यसपछि उसलाई चाहिँ एकदम धेरै नराम्रो लाग्छ, अब यो त फ्रड हो, तिमी कन्ट्र्याक्टको टाइममा केही पनि भनेको थिएनौ भन्दा अब यो जे हुनु थियो भइसक्यो, अब तिमीले कन्ट्र्याक्ट त पुरा गर्नै पर्छ भन्छ। मुलम्याङलाई एक स्ल्याप दिएर त्यहाँबाट डङक्योङ रिसाएर जान्छ। अनि साँझ उसले चाहिँ एउटा फोटो स्टुडियोमा आफ्नो फोटो खिचाइरहेको हुन्छ र उसको फोटो खिचाउने तरिका देख्दा चाहिँ यति फिल भएको मरेपछि उसको त्यो हुन्छ नि रिचुअल्स कम्प्लिट गर्नको लागि फोटो चाहिने त्यस्तै फोटो खिचाइरहेको हुन्छ कि उसले। अनि त्यहाँ मुलम्याङ आइपुग्छ अनि त्यहाँबाट उनीहरू त्यो फोटो फ्रेम गराएर निस्केर जान्छन्। अनि बाहिर चाहिँ अनि मुलम्याङलाई डङक्योङले सोधिरहेको हुन्छ, तिमी चाहिँ ह्युमन कस्तो, तिमीलाई चाहिँ तिमी के हौ भन्दा चाहिँ म यो दुनियाँमा जन्मिएको होइन है, म चाहिँ एक्जिस्ट गर्छु, मतलब केही कुरा हुन्छ नि छ, म छु तर मेरो कुनै ऊ छैन, जति पनि म स्टेप चाल्छु त्यसले कुनै डिस्ट्रक्सन नै निम्त्याउँछ अरे, अनि म सास फेर्छु भने पनि त्यो एउटा डिस्ट्रक्सनको फेज हो अरे, अनि मैले केही हुन्छ नि मलाई जस्तो फिल हुन्छ त्यो सबैले डिस्ट्रक्सन नै ल्याउँछ, अनि basically he's god of destruction. सबै कुरा सुन्दा चाहिँ मुलम्याङलाई अचम्म लागिरहेको हुन्छ यो कस्तो टाइपको भनेर। अनि उनीहरू दुईजना जान्छन् आफ्नो घरतिर। म्युलम्याङले डङक्योङलाई छोडेर उसको घरसम्म पुर्याइदिएर जान थालेको हुन्छ। त्यतिखेर चाहिँ त्यहाँ डङक्योङको एक्स बोयफ्रेन्ड आइपुग्छ र उसले चाहिँ वेट गरेर बसिरहेको हुन्छ डङक्योङको। ऊ चाहिँ एकदम धेरै ड्रङ्कन हुन्छ है, अनि उसले मिसबिहेभ गर्ने कोसिस गर्छ डङक्योङसँग। त्यसपछि मुलम्याङलाई अब आउनु त परिगयो, एक्टर ड्रामाको हिरो यार। पछि उसले चाहिँ त्यसलाई त्यहाँबाट अनि के अरे उसले चाहिँ उसको अगाडि उसको बोयफ्रेन्डवाला एक्ट गर्छ। अब यो चाहिँ कोरियन ड्रामाको पुरानो ल हो। त्यसपछि उसले उसको त्यो एक्स बोयफ्रेन्डलाई चाहिँ त्यहाँबाट डङक्योङको भाइले भगाइदिन्छ। अनि मुलम्याङ त्यहाँबाट जान थालेको हुन्छ। डङक्योङले चाहिँ हामी साथमा बसौँ भनेर अफर गर्छ। है, मतलब यस्तो ह्यान्डसम देखाएको थियो नि त्यतिखेर त्यो लुक्समा केटा। जति पनि नयाँ ड्रामा आउँछ मलाई त्यति नै पागल बनाउँछ यार। म त कोरियन बोइजहरू कति ह्यान्डसम हुन सकेको। यतिमा एपिसोड पनि सकियो। नेक्स्ट विक नेक्स्ट एपिसोडहरू लिएर हामी आउने नै छौँ। तबसम्मको लागि भिडियो मन परेमा लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, एजोलाई सब्सक्राइब पनि गरिदिनु होला। मलाई एउटा कुरा चाहिँ एकदम धेरै जान्नु इन्ट्रेस्ट छ कि यो ड्रामामा के कतिसम्म देखाउँछ, मतलब स्याड त अभियसली देखाउँछ नै, 100 डेज मात्रै छ केटीसँग जिउनको लागि। So let's wait and see.